नमस्कार, जानकी टेलिभिजनको संवाद विशेषमा सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ झैँ आज पनि हामी संवाद विशेषभित्र देशमा जुन राजनीतिक तरङ्गहरू आइरहेछ त्यो सन्दर्भमा कुराकानी गर्नेछौँ। हुन त हामी ठुला ठुला अतिथि पनि ल्याउने गर्छौँ, तर उमेरले, ज्ञानले र विषयवस्तुमा कति पोख्त छन्, समाजमा कति काम गरेछन्, ती सबै पक्षलाई समेट्ने प्रयास हाम्रो संवाद विशेषभित्र। अहिले देशमा ओलीले कु गरे भन्ने जुन कुरा चलिरहेको थियो त्यो कहीँ न कहीँ फर्किएको छ। देश फेरि 5 गते पछाडि गएको छ। केही न केही परिवर्तन त अवश्य भयो, तर के जनताको चाहना अनुसार परिवर्तन भयो या नेताहरूको चाहना अनुसार, हामी बुझ्ने प्रयास गरेका छौँ। माथिल्ला नेताहरू, माथिल्ला तहका नेताहरू, निर्णायकहरू, जो नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ एउटा पाटो होला, तर युवा पुस्ता के भन्दैछ? देशमा युवाले परिवर्तन ल्याउन सक्छ। हुन त अधिकांश युवाहरू अहिले विदेशिएका छन्, रोजगार गर्न बाध्य छ। यो गरिबीको कारणले देशमा रोजगारको अवस्था छैन, तर पनि युवाहरू मध्येका सबल युवाहरूसँग बुझ्ने प्रयास आज हामी गरेछौँ। त्यही अन्तर्गत आज हामी युवा सङ्घका केन्द्रीय सदस्य र प्रदेश 2 मा आफैमा उहाँ बडा स्ट्रङ मान्नुहुन्छ, युवाहरूको जमात उनसँग घुम्छ, यस्ता युवालाई हामी आज निम्ति आएका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ कुन्दन झा, जो प्रदेश नम्बर 2 मा आफ्नो अलग्गै छाप छोड्नु भएछ, चाहे त्यो रोजगारको क्षेत्रमा होस्, चाहे उहाँ युवाहरूको लोकप्रियताको क्षेत्रमा। सबभन्दा पहिले उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ कुन्दनजी तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले राजनीतिक तरङ्ग व्यापक चलिरहेछ देशमा, ओलीजी सी जिनपिङको बाटोमा जाँदैछन् भन्छन्, के भन्नुहुन्छ तपाईँहरू?
यसलाई हामीले अलि फरक ढङ्गले चाहिँ हेरिदिनुपर्छ। कस्तो भन्दाखेरि अब प्रधानमन्त्री ओली, खास गरेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन किसिमले अहिले विभिन्न मिडियामा या भनौँ तपाईँको एउटा दृष्टिकोण जुन मान्छेले बनाइरहेका छन् नि, त्यो दृष्टिकोण हामीले थोरै भए पनि परिवर्तन गरेर उहाँलाई चाहिँ हेर्न सक्नुपर्छ। किन भन्दाखेरि देश जे जस्तो अवस्थामा थियो पछिल्लो समयमा, त्यसमा कतिसम्मको परिवर्तन आयो। प्रधानमन्त्रीले देशको शासन व्यवस्था आफ्नो जिम्मा लिइसकेपछि प्रधानमन्त्रीले के कस्ता कामहरू गर्नुभयो, त्यसको चाहिँ हामीले एउटा रिसर्च पक्कै पनि गर्नुपर्ने देखिन्छ।
कुन्दनजी, तपाईँ देशमा स्वच्छ युवाको रूपमा मान्नुहुन्छ। हुन त मधेसीहरू राजनीति गरियो भने क्षेत्रीय राजनीतिको पनि ट्याग लाग्ने गर्छ, तर तपाईँमा अहिलेसम्म त्यो ट्याग लागेको छैन, स्वच्छ मानिनुहुन्छ। भर्खरै तपाईँ राजनीतिमा सक्रिय भएर आउनुभएछ। के यो ओलीजीको यो कदम ओलीजीको मात्रै थियो कि नेकपाको त्यो कदम?
यो संयुक्त रूपमा हैन, पार्टी जो नेपाल कम्युनिस्ट पार्टीको पक्षमा थिए, जो नेपाल कम्युनिस्ट पार्टीको एकताको पक्षमा थिए, उहाँ सबैले प्रधानमन्त्रीले चालेको कदम ठिक हो भनेर पटक पटक हैन विभिन्न माध्यमबाट आफ्नो कुराहरू राखिसक्नु भएको थियो। अब रह्यो चाहिँ तपाईँको अहिले पछिल्लो घटनाक्रमले चाहिँ के देखायो भन्दाखेरि सम्मानित अदालतले संसद पुनर्स्थापना गरिसकेपछि अब नेकपाको बाटो के र कस्तो हुने भन्ने विषयमा चाहिँ एक किसिमको एक तब्काको बहस चाहिँ छिरिरहेको हामीले चाहिँ देखिरहेछौँ। तथापि मलाई के लाग्छ भन्दाखेरि अदालतको निर्णयले के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले अब यी विषयवस्तुहरूलाई लिएर सदनमा पहल गर्नुपर्ने हुन्छ। संसदलाई हामीले अहिलेको अवस्थामा विघटन गर्न मिल्दैन। यसमा चाहिँ उहाँहरूले कानुनी बाधा व्यवधानहरू पनि देखाउनु भएको छ। तथापि हाम्रो पार्टीको र हाम्रो नेतृत्वको बुझाइ के थियो भन्दाखेरि सरकार बहुमतको सरकारको प्रधानमन्त्रीले सरकार आफ्नै भित्रका केही साथीहरूले
यहाँ मैले रोकेँ, बहुमतको सरकार यहाँले भन्नुभयो, बहुमत आफूसँग थियो भन्ने संसद किन विघटन गर्नुपर्छ?
होइन, कस्तो छ
के लाग्छ एउटा स्वच्छ युवाको हिसाबले? कुन्दनजी, तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ, वैदेशिक मामलामा तपाईँ अध्ययन गर्नुभएछ र तपाईँको कुरा धेरै आम नागरिक सुनिरहेछ, अहिले देशको युवाहरू सुनिरहेछ। तपाईँहरू सत्य तथ्य बोल्नुहुन्छ भन्ने आम नागरिकको विश्वास छ। कुन्दन झा सत्य कुरा मात्रै गर्नुहुन्छ, कुनै पक्ष विपक्षको कुरा नगरिकन भन्नुपर्दा ओलीजीको त्यो कदमलाई कसरी हामीले
होइन, यो हेर्नुहोस् होइन, यहाँ जब हामी राजनीति गर्छौँ नि त्यसलाई हामीले कुनै व्यक्ति विशेषसँग जोड्न सक्दैनौँ। यो समाजसँग जोडिएको विषय हो, यो एउटा समुदायसँग जोडिएको विषय हो र समग्र रूपमा यो राष्ट्रसँग जोडिएको विषय हो। त्यसैले प्रधानमन्त्रीको कदमलाई चाहिँ हामीले जुन किसिमले अदालतले व्याख्या गरेको छ त्यसमा हामीले अदालतले गलत गर्यो या यो चाहिँ हुँदै नहुनुपर्ने भन्ने कतै पनि होइन।
अदालतले सही गरियो भन्ने स्वीकार गर्नुहुन्छ?
होइन, मेरो कुरा चाहिँ के छ, तपाईँले यसरी बुझिदिनु पर्यो कि प्रधानमन्त्रीले चालेको कदम सम्मानित अदालतले स्वीकार गरेको छैन, तर प्रधानमन्त्रीले चालेको कदम पछाडिको मर्म चाहिँ हामीले बुझेछौँ कि बुझेका छैनौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
उहाँ व्यावहारिक हिसाबले सही गर्नुभयो, कानुनी हिसाबले गलत थियो।
एकदमै सही, एकदमै एकदम होइन।
त्यो
यसलाई चाहिँ कानुनले कुनै पनि ठाउँमा, नेपालको संविधानले यो पनि कतै प्रष्ट रूपमा व्याख्या गरेको छैन कि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्न। अब अदालतमा यसको व्याख्या कुन रूपले गरियो, न्यायाधीशहरूले, सम्माननीय प्रधान न्यायाधीशहरूले यसलाई कुन रूपमा लिनुभयो भन्ने कुरातिर हामी जाँदा चाहिँ सर्वोच्चमाथि नै एक किसिमको प्रश्न गर्ने।
प्रक्रियागत मिस्टेक थियो प्रधानमन्त्रीको भन्न मिल्छ?
हजुर हजुर, होइन, मैले तपाईँलाई त्यही बुझाइरहेको छु। कस्तो रहेछ भन्दाखेरि प्रधानमन्त्रीले आफूसँग बहुमत हुँदाखेरि र पार्टीभित्र र देशको प्रतिपक्ष स्ट्रङ नभएको अवस्थामा होइन, ल ठिक छ, नेपाल कम्युनिस्ट पार्टीले जुन एउटा म्यान्डेट पाएको थियो त्यो म्यान्डेटले के भनेको थियो भन्दाखेरि 2074 सालको निर्वाचनपछि प्रधानमन्त्रीको नेतृत्वको सरकार 5 वर्ष हामीलाई चाहिन्छ भन्ने जनताको, आम जनताको म्यान्डेट थियो। तर पार्टी, हजुर हजुर हजुर, एकदमै एकदमै, किन भन्दाखेरि कुनै पनि देशको विकास तपाईँले विकसित मुलुकहरूकै तुलना यदि नेपालसँग पनि गर्नुहुन्छ भने नि अहिलेको परिवेशमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि ती मुलुकहरू मात्रै विकसित भएर गए या ती मुलुकहरूमा पनि मात्रै पोलिसी लेभल या नीति जुन बन्छ नि त्यो नीतिलाई त हामीले आत्मसात गर्न सकेनौँ भने, त्यसलाई कार्यान्वयन गर्न सकेनौँ भने हामीले पेपर भित्र चाहिँ कति जति राम्रो नीतिहरू लेखे पनि त्यो चाहिँ व्यवहारिक रूपमा लागू हुन सकेन भने देश धराशय हुन्छ।
अस्थायित्व चाहियो राजनीतिमा।
म आएँ तपाईँको प्रश्नतिर आएँ, प्रधानमन्त्रीको मर्म के थियो भन्दाखेरि पार्टी नेकपाभित्र चाहिँ दुईटा खेमा देखिन थाल्यो। प्रधानमन्त्रीलाई कमजोर गर्न एक खेमा चाहिँ सक्रिय भयो। त्यसले चाहिँ कस्तो म्यासेज नेपालीको समाजमा बुझियो देखियो भन्दाखेरि
कुन्दजी, प्रधानमन्त्रीले यस्तो अपेक्षा गर्नुभएको थियो कि मैले जे गरेँ त्यसमा कसैले अङ्कुश नलगाओस्, स्वतन्त्र रूपले काम गर्न दियोस् र अङ्कुश लगायो आफ्नै पार्टीको नेताहरूले भन्न मिल्छ?
एकदमै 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 उहाँलाई आन्तरिक रूपले घेराबन्दी गरेर पार्टीका शीर्ष स्थानमा पुगिसकेका, देशको शीर्ष नेतृत्वमा पुगिसकेका व्यक्तिहरूले जब पार्टी सञ्चालनमा या भनौँ पार्टी सञ्चालन र देश सञ्चालन दुईटा फरक विषय थियो। प्रधानमन्त्रीले त्यसलाई एकदमै राम्ररी बुझेर एक हाम्रो पार्टीका एकजना अध्यक्षलाई जिम्मेवारी पार्टी तपाईँ हाँक्नुहोस् म देश चलाउँछु भनेर दिनुभयो। तर उहाँहरूले सरकारका विभिन्न कामकाजमा ल खोइ त मेरो यहाँ हुनु, हजुर हजुर हजुर, अविश्वास भन्दा पनि यहाँ त मेरो मान्छे पनि हुनुपर्छ नि, यहाँ त मेरो भाग पनि हुनुपर्छ नि।
अविश्वासको भावना सुरुवात भयो त्यहाँबाट।
यो के हुन्छ भन्दाखेरि देश बनाउन चाहिँ हामीले आफ्नो, हजुर हजुर,
अनि त्यही क्रममा आम जिज्ञासा मैले राख्न चाहेँ, उहाँले प्रचण्डजीको परिवारबाट 13 जनासम्मलाई राजनीतिक नियुक्ति दिनुभयो। उहाँलाई त्यो कुरा याद थिएन कि म प्रधानमन्त्री छु, म देश चलाउनु छ, पार्टी चलाउनु भन्दा?
एकदम यो कस्तो छ भन्दाखेरि हेर्नुहोस् हेर्नुहोस्,
कस्तो लाग्छ? एकदम विश्लेषकको हिसाबले तपाईँ विज्ञ हुनुहुन्छ, मधेसले तपाईँसँग विश्वास राखेछ, अब देशले पनि विश्वास राख्न सुरु गरेछ।
यो कस्तो छ, हामीले कसरी बुझिदिनुपर्छ भन्दाखेरि पार्टीमा भूमिका अनुसारले, पार्टीमा क्यापेबिलिटीको अनुसारले, पार्टीमा कुन व्यक्तिको कतिको इन्फ्लुएन्स छ त्यस अनुपातमा प्रधानमन्त्रीले सबैलाई मलाई जहाँसम्म लाग्छ के कति स्थान दिनुपर्छ, कस्तो भूमिकामा उहाँहरूलाई लैजानुपर्छ भन्ने कुरामा उहाँ कतै पनि चुकेको पक्कै पनि होइन। तर के भइदियो भन्दाखेरि तपाईँको जस्तो हामीले अन्य हाम्रै छिमेकी मुलुकहरूलाई कम्पेयर गरौँ न एकछिनको लागि, नेपालमा हामी त्यो लेभलको त मुलुक अझै पनि भइसकेका छैनौँ।
कुन चिनलाई कम्पेयर गरौँ,
चिनलाई पनि हेरौँ या हामीले एकछिनको लागि भनौँ भारतलाई नै हेरौँ, त्यहाँ नेतृत्वको एउटा भिजन छ जसले के भन्छ भन्दाखेरि हामीले देश अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष यस किसिमले चलाउँछौँ होइन। 5 वर्ष त एउटा तपाईँको शासन गर्ने त म्यान्डेट त नेपाली जनताले पनि त प्रधानमन्त्रीलाई या नेपाल कम्युनिस्ट दल हो।
निरन्तर 5 वर्ष शासन गर्ने म्यान्डेट चाहियो। अनि यसमा अलिकति मैले राख्न चाहेँ, केही व्यक्तिहरू देशमै पनि केही युवाहरू पनि हुनुहुन्छ, उहाँहरू यो अब लोकतन्त्र सफल भएन, गणतन्त्र सफल भएन, सङ्घीयता सफल भएन, राजालाई नै दियो भने निरन्तर राम्रोसँग चलाउन सक्थ्यो र चलेको थियो भन्ने आवाज उठिरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली,
के त्यतातिर पनि मिल्दैछ कुराकानी?
होइन, कस्तो छ भन्दाखेरि हेर्नुहोस्, देश त जस्तो एउटा परिवारमा पनि 5जना व्यक्ति हुँदा विभिन्न किसिमका विचारहरू चाहिँ त्यहाँ प्रभाव भइरहेको हुन्छ नि, त्यस्तै यो त तपाईँको समग्रमा एउटा राष्ट्र हो। राष्ट्रमा यहाँ पनि हामीले त झन् तपाईँको बहुदलीय व्यवस्था छ, यहाँ त एक दल या दुई दलको त व्यवस्था त छैन। जस्तो चीनमा चीनको कम्युनिस्ट पार्टीले शासन गरिरहेछ, त्यहाँ अन्य कुनै राजनीतिक सिद्धान्त त्यो रूपमा हाबी नै छैन कि त्यस्तो विचारले आएर कुनै न कुनै स्टेक राख्ला भन्ने। तर हाम्रोमा कस्तो छ भन्दाखेरि हामी प्रजातान्त्रिक हैन, अलिकति डेमोक्रेटिक तरिकाले पनि सोच्ने हैन, तर समाजवादतर्फ उन्मुख भएको मुलुक हो। यसमा इन जेनरल चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आम जनताले आफ्नो बुझाइ राख्न पाउँछन् हैन। जस्तो नेपालमा कुन व्यवस्था राम्रो हुन सक्छ भन्ने बारेमा विचार विमर्श गर्दा केही फरक पर्दैन हैन। तर हाम्रो समाजले चाहिँ मूल्याङ्कन के विषयमा गर्नुपर्छ जस्तो मलाई लाग्छ, हेर्नुहोस् है, कि हामीले परिवर्तन मात्रै गरिरहने कि त्यो परिवर्तनमा पनि स्थायित्व चाहिँ अपनाउने।
अनि ओलीजीलाई निरन्तर शासन गर्न दियो भने अस्थायित्व आउँछ यो देशमा, विश्वस्त हुनुहुन्छ यसमा?
जस्तो 2000। हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि प्रधानमन्त्रीले त 9 महाधिवेशनमा उहाँले पार्टीको अध्यक्षको जिम्मेवारी लिनुभयो, उहाँ त जितेर आउनुभयो नि होइन।
अहिले त पार्टीभित्रै अल्पमतमा हुनुहुन्छ।
होइन, यस्तो छ नि त, म तपाईँलाई भन्छु, निर्वाचन जितेर आइसकेको मान्छेलाई होइन, निर्वाचनमा हारेका मान्छेहरूले कसरी तपाईँको कारवाही गर्ने भन्नुहोस् त होइन। हामी कहाँ जनकपुर क्षेत्र नम्बर 3 मा भनौँ या 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर, 4वटा क्षेत्र छ नि हाम्रो यहाँ धनुषामा। यहाँ क्षेत्रका निर्वाचित जति सांसदहरू छन् सबैलाई एकछिनको लागि हारेका सांसदहरूले या भनौँ यहाँ उहाँहरूको क्रेडिबिलिटी छैन भन्ने फेरि म त्यतातिर जाँदिनँ होइन।
2 वर्षभित्रमा समायोजन गरेर फेरि हामी महाधिवेशनमा जान्छौँ भन्ने कुराहरू त फेल भइसकेको थियो नि त।
त्यो त पार्टीको अर्को नेतृत्वको जिम्मेवारी थियो नि त। त्यो त हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको अर्को अध्यक्ष
त तपाईँको भनाइमा ओलीजी आफ्नो काम सरकार चलाउने गर्दै हुनुहुन्थ्यो, प्रचण्डजीले पाएको जिम्मा पुरा गर्नु भएन, प्रचण्डजीको कारण यो अवस्थामा आयो देश।
एकदमै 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 गर्न सक्नु भएन नि। उहाँले विभिन्न सङ्गठनहरूको जिम्मेवारी जस्तो भनौँ होइन, तपाईँको पार्टीभित्रै पनि एकता प्रक्रियालाई चाहिँ अझै सुदृढ बनाउँदै लैजाने जिम्मेवारी त पार्टी अध्यक्ष अब हामीले
फेरि म त्यहीँनिर आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् त, यो जुन संसद पुनर्स्थापना हो यसलाई कसरी व्याख्या गरिरहेछ हाम्रो देशमा या अरू देशका, यहाँ परराष्ट्र मामला विज्ञ पनि हुनुहुन्छ, त्यो हिसाबले कसरी यसलाई व्याख्या गरे होला?
यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
यसलाई ब्याकफुट भन्न सकिन्छ ओलीजीको?
हेर्नुहोस् होइन, यो ब्याकफुट होइन कुनै यस्तो, यो पहिलो पटक त भए होइन नि। नेपाल सरकारको प्रधानमन्त्रीले सर्वोच्चमा यो नेपालको इतिहासमा यो चाहिँ यो पहिलो पटक होइन कि कुनै प्रधानमन्त्रीले कुनै मुद्दा हारेका छन् होइन। प्रधानमन्त्रीले आफ्नो किसिमले त्यो विषयलाई अदालत, त्यो विषयलाई जनता समक्ष लान खोज्नुभयो, ठिक छ, त्यो विषयमा मुद्दा पर्यो, प्रधानमन्त्रीको पक्षमा फैसला आएन होइन। तर त्यो हुँदैमा प्रधानमन्त्रीको नैतिकतामाथि कुरा गर्ने या भनौँ अब उहाँको सरकारमाथि कुरा गर्ने, यसको चाहिँ मैले कुनै पनि तुक देख्दिनँ। झनै यदि अदालतले अब यो भन्छ होइन कि संसद पुनर्स्थापनै गर्न मिल्दैन भने त हामी त स्ट्रङ सरकार छौँ नि। अहिलेसम्म त हामी हाम्रो पक्षमा त अविश्वासको प्रस्ताव दर्ता त भएको छैन नि। यो त दर्ता गर्ने कुरा भइरहेछ। यहाँ विपक्षले या भनौँ हाम्रै पार्टीबाट तपाईँको विभिन्न रूपले सोच्न थालेका नेताहरू जसले चाहिँ प्रधानमन्त्रीलाई कमजोर बनाउन खोजेका छन्।
ल पुनः नि तपाईँ परराष्ट्र मामला विद पनि हुनुहुन्छ, त्यो हिसाबले अरू देशमा कस्तो प्र्याक्टिस छ?
हजुर,
यदि प्रधानमन्त्री आफ्नो मुद्दाबाट फर्किनु पर्यो, अदालतले उसलाई फर्कायो, पुनः पुरानो ठाउँमा लगिदियो भने नैतिकताको कुरा पनि आउँछ। के छ नैतिकताको मामलामा नेपाल पछाडि पऱ्यो हो?
होइन, यसमा चाहिँ पक्कै पनि होइन। मैले चाहिँ के हुन्छ, तपाईँ कहिलेकाहीँ गेम खेल्दा होइन, तपाईँ राम्रो प्लेयर भएर पनि तपाईँले कुनै गेम कुनै दिन हार्न सक्नुहुन्छ, तपाईँले कमजोर शक्तिले पनि हराउन सक्छ। किन भन्दाखेरि त्यसको एउटा नियम हुन्छ, कानुन हुन्छ, त्यो दिन को मजबुत रह्यो, कसले त्यो दिन राम्रो खेल्यो भन्ने कुरा हुन्छ होइन। त्यसैले एउटा मुद्दा हार्दैमा प्रधानमन्त्रीको क्रेडिबिलिटी नै समाप्त भयो, उहाँले अहिलेसम्म जे जति काम गर्नुभएको थियो हामीले ख्याल गर्नुपर्ने हुन्छ। देशको अवस्था कस्तो थियो, 2072 सालमा हामीले संविधान जारी गऱ्यौँ होइन, त्यो संविधानलाई बचाउने अभियानमा लागेका प्रधानमन्त्री, जो प्रधानमन्त्रीलाई एकतर्फबाट भनौँ होइन, भारतले हामीलाई नाकाबन्दी गरेर हाम्रो संविधान हामीले जारी गर्न साथ हाम्रो देश महाभूकम्पबाट तुरुन्तै भनौँ न महाभूकम्पको प्रकोपबाट चाहिँ हामी उठ्नै खोजिरहेको थियौँ। नेपालले एउटा नयाँ संविधान पनि जारी गर्यो, हामीलाई भारतले प्रतिबन्धित गर्यो। कुनै न कुनै रूपले चाहिँ हामीमाथि उहाँहरूले होइन तपाईँले हाम्रो इन्ट्रेस्ट पुरा गर्न सक्नु भएन, हामीले नाकाबन्दी लगाइदिन्छौँ भनेर भारतले त्यस्ता किसिमका हाम्रो छिमेकीले गतिविधिहरू गर्नुभयो। त्यसपछिदेखिको अहिलेसम्मको अवस्था तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीकै नेतृत्वको सरकारले बेला बेला नेपाललाई कसरी इन्डिपेन्डेन्ट बनाउने, नेपालको समाजका के कस्ता समस्याहरू छन्, नेपालको राजनीतिक संस्कारमा के कस्ता परिवर्तनहरू ल्याउन आवश्यक छ, नेपालमा राष्ट्रिय गौरवका योजनाहरू के कति गतिशील रूपमा अगाडि बढिरहेका छन्, त्यो काम अगाडि भइरहेको छ कि छैन, त्यसलाई अब सिद्ध्याउन कति समय लाग्छ, ठेकेदारहरूले काम गरिरहेका छन् कि,
उहाँ विकासमुखी हुनुहुन्छ भन्ने कुरा तपाईँको मान्यता छ। यो
यो आम नेपालीको हजुर हजुर।
आम जनताले पनि त्यसलाई स्वीकार गर्ला, तर कहीँ न कहीँ यो राजनीतिक वृत्तमा अहिले जुन एउटा खेल सुरु भएको छ, राजनीतिक क्षेत्र जब खेलको खेलाडीहरूको आँगन बनिहाल्छ त्यसपछि कहीँ न कहीँ परिवर्तन आउन सुरु हुन्छ। र अहिलेको अवस्थामा तपाईँलाई के लाग्छ, अब के होला
अब हेर्नुहोस् होइन, मैले पटक पटक पहिले पनि विभिन्न अन्तर्वार्ताहरूमा भनेको छु, हाम्रो सानो राज्य हो होइन, नेपाल सानो राज्य किन हो भन्दाखेरि हामीले चाहिँ यसलाई युरोपियन मुलुकका अन्य राष्ट्रहरूको सँग चाहिँ तुलना गऱ्यौँ भने नेपाललाई हामीले स्मल पावर भन्न मिल्दैन।
संसद पुनर्स्थापना पछिको अवस्थामा?
त्यो एउटा यसको मासदेखि यसको जुन जियोग्राफिकल तपाईँको जुन भनौँ न इस्टदेखि वेस्टसम्म जुन हाम्रो पेरिफेरी छ या पपुलेसन छ त्यस अनुपातमा यो कुनै पनि रूपले स्मल होइन। तर हाम्रो जियोग्राफीले चाहिँ के भन्छ, हामी भारत र चीनको बिचमा र थप त्यसमा समस्या हामीलाई के छ, हामी भू परिवेष्टित राष्ट्र हौँ र नेपाल एक किसिमको प्लेग्राउन्ड बन्दै गएको थियो कि पहिले होइन, विदेशीहरूले नेपालको भूमिलाई प्रयोग गरेर कहिले
भारतले खेल्ने कहिले चीनले खेल्ने भन्न खोज्नुभयो।
भारतले खेल्ने, कहिले चीनले खेल्ने, या कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न विभिन्न एसोसिएसनहरू छ होइन।
अहिले को खेल्दैछ कुन्दनजी, अहिले को खेल्दैछ, अहिले को खेल्दैछ नेपालमा?
नेपालमा इन जेनरल एउटा तपाईँको एलायन्स छ होइन, जसलाई हामीले हाम्रो टर्ममा क्वाड्रपल एलायन्स भन्छौँ होइन। त्यो एलायन्सहरू मिलेर होइन त्यसमा विभिन्न देशहरूको सक्रियता हुन्छ होइन, र ती देशहरूले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टले नेपाललाई प्लेग्राउन्ड बनाइदिने, अनि नेपालको प्लेग्राउन्डबाट कसरी खेलिदिने भन्दाखेरि यसबाट भारतीय हित कसरी पुरा हुन्छ या चीनको हित कसरी पुरा हुन्छ या युरोपियन युनियनको हित कसरी पुरा हुन्छ, अमेरिकाको इन्ट्रेस्ट कसरी पुरा हुन्छ। अब हेर्नुहोस् होइन, हाम्रो जियोग्राफी कति कम्प्लेक्स छ। एकतर्फ भारत पनि तीव्र गतिले विकसित हुँदै गइरहेको छ। भारतमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले राम्रो काम गर्दै आइराख्नु भएको छ, तर उहाँको विदेश नीतिमा त उहाँ एकदमै कमजोर हुनुहुन्छ नि। छिमेकी फर्स्ट, जुन नेबरहुड फर्स्ट पोलिसी जुन उहाँले एडप्ट गर्नुभएको थियो होइन, उहाँले पहिलो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि हामीले आफ्नो नेबरहुडलाई सबैभन्दा सबल बनाउँदै लैजान्छौँ भन्ने किसिमको जुन बाचा गर्नुभएको थियो, तपाईँ हेर्नुहोस् न, भारत आफ्नै पेरिफेरीमा या आफ्नै नेबरहुडमा कमजोर बन्दै गएको छ। कमजोर इन the sense उसको आफ्नो गति रोकेको छैन होला, तर नेबरहुडलाई चाहिँ सँगै लिन कुनै न कुनै रूपले उसले लिएर जान सकेको छैन।
अहिले प्रधानमन्त्रीजीलाई हटाउने खेल सुरु भइसकेछ नेपालमा, को खेल्दैछ यति बेला?
अब हेर्नुहोस् अब हेर्नुहोस् होइन, यसमा अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलेरै मिडियामा भन्नुभयो, नेपालमा हाम्रो सरकार भन्दा जसपा हामी लगायत र कङ्ग्रेसको गठबन्धनमा सरकार बन्यो भने भारत पनि कम्फर्टेबल जोनमा जान्छ। अब यो खेल खास गरेर कुन बेलादेखि सुरु भयो? यो हामी एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र हो। हामीले आफ्नो नक्सा जारी गऱ्यौँ होइन, हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा र नेपालको नक्सामा आज एउटा चुच्चो जसले चाहिँ हाम्रो शिरलाई होइन झन् गर्वले हामी आज ठाडो पारेको छ।
ठाडो पारेको छ, हाम्रो भूमि फिर्ता आयो।
हो हजुर हजुर, त्यो भूमि हजुर हजुर, त्यो भूमि फिर्ता ल्याउनु
अनि यो फिर्ता ल्याउने अभियानमा कुन्दनजी, यो फिर्ता ल्याउने अभियानमा कुन्दन झा हुनुहुन्छ?
हामी हेर्नुहोस् होइन, अब तपाईँले मैले पोलिसी लेभलमा के काम एकदमै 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 छु।
ल्याउनै पर्छ भन्ने पक्षमा हुनुहुन्छ कि नै?
किन भन्दाखेरि हेर्नुहोस् होइन, हाम्रो पहिचान
एक्सटेन्डेड नेपालको कुरा पनि आइरहेछ,
हेर्नुहोस्, एक्सटेन्डेड नेपालको कुरातिर नजाउँ, किनभने त्यो चाहिँ कस्तो हजुर हजुर हजुर, त्यो चाहिँ अलिकति तार्किक र तर्कसम्मत चाहिँ छैन जस्तो मलाई लाग्छ अहिले।
टिस्टासम्मको नेपाल चाहियो भन्ने आवाज उठ्दैछ।
किन भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय कानुनको विभिन्न धाराहरू र विभिन्न तपाईँको विषयवस्तुलाई अध्ययन गर्दै गयौँ भने हामी कहाँ स्ट्रङ हुन्छौँ भन्दा हाम्रो सोभरेनिटी र इन्डियाको सोभरेनिटी या चीनको सोभरेनिटीमा हामी समान छौँ। अन्तर्राष्ट्रिय जगतले हामीलाई रिकग्नाइज गर्ने र भारतलाई रिकग्नाइज गर्ने या चीनलाई रिकग्नाइज गर्ने जुन फ्रेम छ नि या जुन तपाईँको एउटा लेन्स छ, त्यसमा चाहिँ कुनै पनि किसिमको अन्तर्राष्ट्रिय कानुनले चाहिँ फरक देख्दैन। तर दुर्भाग्यपूर्ण हाम्रो देशमा चाहिँ के भइदिएछ भन्दाखेरि हाम्रो नेताहरू नै समर्पणवादी छन् कि हैन, आफ्नो इन्ट्रेस्टले गर्दा एकदमै एकदम भारतले भन्ने या कसैले उस्काउने हैन, मैले कुनै एउटै मुलुकलाई हामीले किन दोष दिने हैन।
अनिर्णयका बन्दीहरू भारतले भनेपछि मात्रै मान्ने नेताहरू।
मेरो बुझाइ के छ भन्दाखेरि हाम्रो नेता कि त चीनको पक्षमा हुन्छन् कि त तपाईँको भारतको पक्षमा हुन्छन्, तर नेपालको पक्षमा जुन दिनदेखि उभिन थाल्छ नि।
यो अलिकति तपाईँ परराष्ट्र मामला विज्ञ पनि हुनुहुन्छ, त्यो हिसाबले मैले जान्न चाहेँ। एउटा युवा पनि हुनुहुन्छ, जोस जागर छ, केही गर्छु भन्ने सोच्नुभएछ। त्यो एक्सटेन्डेड नेपालको कुरामा थप्न चाहेँ, जति बेला 1947मा अङ्ग्रेजहरू छोडेर जाँदै थिए त धेरै राष्ट्रहरू जसमाथि अङ्ग्रेजको कब्जा थियो त्यो भूमिहरू फिर्ता गरे, जुन राष्ट्रको थियो त्यही राष्ट्रलाई फिर्ता गरे। नेपालको सन्दर्भमा भूमिहरू अङ्ग्रेजले जितेको थियो, भारतले जितेको थिएन। त्यो गङ्गासम्मको भूभागको कुरा गरेँ मैले, टिस्टासम्मको त्यो भूभाग फिर्ता गर्न अहिले किन माग भइरहेछ भने ओलीजी बडा राष्ट्रभक्त हुनुहुन्छ,
हैन, त्यसको अब तपाईँको अन्तर्राष्ट्रिय कानुनमा सक्सेसन अफ स्टेटको एउटा चाहिँ छुट्टै प्रावधानहरू छ हैन। त्यस विषयलाई हामीले अध्ययन गर्नुपर्छ कि त्यो विषय, त्यो सक्सेसन जुन भन्छ नि, कुनै राज्यलाई कुनै राज्यमा यदि तपाईँको कु भयो या भनौँ न हैन, कुनै राज्यलाई तपाईँको गैर कानुनी रूपले कुनै राज्यले गएर त्यहाँ चाहिँ आफ्नो झन्डा गाडेर यदि यो भन्छ हैन यो हाम्रो राष्ट्र हो भने हैन, त्यसपछि त्यो स्वतन्त्र भइसकेपछि त्यसको मिचिएको जग्गा उसको नाममा चाहिँ फिर्ता हुन्छ हैन।
फिर्ता हुनुपर्छ।
तर यो हाम्रो चाहिँ अलिकति फरक के थियो भन्दाखेरि हाम्रो जुन कन्टेक्स्टमा थियो ग्रेटर नेपालको अभियान लाई मैले व्यक्तिगत रूपमा त्यसको चाहिँ धेरै मर्म जुन छ नि त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग मिल्दोजुल्दो छैन कि त्यसले चाहिँ हाम्रो क्लेम चाहिँ त्यहाँसम्म कति पुग्छ पुग्दैन भन्ने कुरामा म आफै पनि खासै के भन्छ भन्दाखेरि यो विषयमा मैले तपाईँलाई तुरुन्तै बताउन सक्दिनँ हैन। त्यो किन बताउन सक्दिनँ मैले तपाईँलाई मोटामोटी तपाईँले के
तत्कालीन यो मोटामोटी रूपले मैले भन्न खोजेँ, तत्कालीन अवस्थाको नेताहरूको अदूरदर्शिताले गर्दा त्यो जग्गाहरू त्यहाँ छुट्न गयो, त्यो भूमि हाम्रो नासो
होइन, यसलाई चाहिँ यस्तो हो कि यसलाई चाहिँ हामीले अहिले हाम्रो प्रधानमन्त्रीसँग जोडेर हेरिदिनु भएन कि हाम्रो जियोग्राफीलाई जो हाम्रो जुन एउटा जियोग्राफिकल बाउन्ड्री छ नि त्यो अलरेडी डिमार्क भइसकेको छ कि हैन। डिमार्केसन त छ नि त्यसको, हाम्रो बाउन्ड्री कहाँसम्म, इस्ट वेस्ट नर्थ साउथ सबैको एउटा डिमार्केसन छ। त्यो डिमार्केसन भित्र परेको कुनै ठाउँ यदि अतिक्रमणमा परेको छ भने त्यसमा नेपाल एउटा सार्वभौम सम्पन्न राष्ट्रको हैसियतले हाम्रो तपाईँले जग्गा मिच्न पाउनुहुन्न, यो हाम्रो जग्गा हामीले फिर्ता पाउनुपर्छ भन्ने क्लेम राख्न सक्छ हैन। तर युद्ध स्तरमा ब्रिटिसहरू चाहिँ इन्डियामा शासन गरिरहेको बेलामा र राणा के भन्छ भन्दाखेरि देशमा हाम्रो के थियो भन्दाखेरि राणा शासनको बेलामा ब्रिटिसर्सहरूसँग राणाहरूले मिलेरै जाने चाहिँ एक किसिमको एग्रिमेन्ट गरे। त्यो किन भन्दाखेरि यिनीहरू नेपालभित्र राजालाई नै कमजोर पारेर शासन गरिरहेका थिए हैन। र ब्रिटिसर्सहरू अन्यको मुलुकमा आएर त्यो कोलोनियलिजमको समयमा जुन भनौँ न ब्रिटिस राज्यको कस्तो थियो कि विश्वको कुनै पनि कहिले भन्थ्यो नि sun never sets on British empire भन्छ कि सूर्य अस्त चाहिँ ब्रिटिस एम्पायरको साम्राज्यमा कहिले पनि हुँदैन थियो कि, किनभने उनीहरूको साम्राज्य त्यो किसिमले चाहिँ
कम्पनी शासनले त्यति फैलाएको थियो।
फैलिएको थियो। तर त्यो समयको परिप्रेक्ष्यलाई अहिलेसँग हामीले जोड्न खोज्यौँ भने नि त्यहाँ विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ बाधक हामीलाई हुनसक्छ। तर अहिलेको जुन विषय छ नि, जुन हाम्रो लिम्पियाधुरा काला हजुर काला हजुर हजुर त्यो आउनुपर्छ।
लिम्पियाधुरा हाम्रो हुन्छ, भूमि फिर्ता आउँछ, विश्वास हुनुहुन्छ?
हेर्नुहोस् होइन, त्यो भूमि फिर्ता अहिले हामीले के भन्छ भन्दाखेरि हाम्रो नक्सामा त्यो देखाएका छौँ होइन। त्यो देखाइसकेपछि भारतले पनि ल ठिक छ यसमा हामीले वार्ता गर्छौँ भनेर नेपाल सरकारलाई भनिरहेको छ। तर भारत कुनै न कुनै रूपमा त्यो रिलेक्टेन्ट छ कि त्यो रिलेक्टेन्ट हुनुको कारण दुई तिनवटा छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन भूमिलाई चाहिँ भारतले क्लेम गरिरहेको छ त्यो हाम्रो भूमि हो, त्यसमा कतै पनि शङ्का नगर्दा हुन्छ। तर समस्या के छ भन्दाखेरि त्यो भूमिको चाहिँ तपाईँको स्ट्राटेजिक इम्पोर्टेन्स चाहिँ भारतलाई बढी अहिले चाहिँ देखा परेको छ कि त्यो
अहिलेको युवाहरूमा ओलीजीप्रति एउटा क्रेज देखिएको छ। यो नेकपाप्रतिको क्रेज हो कि ओलीको व्यक्तित्वदेखि प्रभावित?
यो हेर्नुहोस् होइन, युवाहरूलाई गाइड गर्न सक्ने, युवाहरूलाई ल है हामी त म तपाईँको नेतृत्व हुँ भन्न सक्ने एउटा सबल नेता अहिले देशमा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक कोही हुनुहुन्न। मैले यो किन भन्दैछु, होइन, दुर्बल भन्दा पनि तपाईँले आफ्नो पछाडि युवालाई सँगै काँधमा काँध मिलाएर लैजान सक्नु पर्यो नि।
अरू सब दुर्बल छन्।
तपाईँमा त्यो किसिमको भिजन हुन सक्नु पर्यो, तपाईँमा त्यो किसिमको युवामाथिको एउटा भनौँ न युवालाई चाहिँ भोलि देश हाँक्न लायक कसरी बनाउने, किनभने भोलि यहीँको मै हुन सक्छ त्यो ठाउँमा पुगौँला होइन। हाम्रै सङ्गठनका कोही साथी, हाम्रै युवा सङ्गठनका कोही साथी भोलि देश हाँक्ने अवस्थामा पुग्न सक्लान् होइन। त्यो अवस्थामा पुग्दा त्यो युवालाई नर्चर कसरी गर्ने त? त्यसलाई चाहिँ हाम्रो देशप्रति, हाम्रो समाजप्रति, हाम्रो राजनीतिप्रति, हाम्रो सिद्धान्तप्रति, हजुर हजुर,
देशभक्त नागरिक तयार गर्ने मेसिनरी छैन नेपालमा भन्न मिल्छ अहिलेसम्म?
देशभक्त नागरिक भन्दा पनि हाम्रो देशभक्ति अलिकति मैले नबुझेको के छ भन्दाखेरि हामी कुनै देशको विरोध गर्दा, कुनै नेताको विरोध गर्दा हामीले त्यसलाई चाहिँ देशभक्तिलाई को रूपमा चाहिँ हामीले परिभाषित इन जेनरल चाहिँ हाम्रो पर्सेप्सन छ हेर्नुहोस् होइन। तर देशभक्ति अलिकति फरक इन्टिटी हो जस्तो लाग्छ कि यो हामीले के भन्छ भन्दाखेरि कुनै ठाउँमा राष्ट्रगान गाएर आफू तन्केर होइन म एकदमै ठुलो राष्ट्रभक्त छु भन्ने कसैलाई यदि भ्रम छ या भारतको विरोध गरेर, चीनको विरोध गरेर
जुन त्यो कुन्दनजी, जुन राष्ट्रले हाम्रो राष्ट्रमाथि औँला देखाउँछ, त्यतातिर औँला देखाउँदा गलत हो कि सही हो, के भन्नुहुन्छ?
हाम्रो तर्फ औँला देखाउने राष्ट्र गलत हो नि होइन। हामी त सार्वभौम सम्पन्न राष्ट्र हो नि।
त्यो माथि औँला देखाउन पाइयो।
हामीलाई त एउटा यस्तो छ नि, हामीलाई संयुक्त राष्ट्र सङ्घको जति अन्तर्राष्ट्रिय सन्धिहरू छ नि होइन, त्यसले चाहिँ त्यसको मर्मलाई हामीले आत्मसात गरेका छौँ। हामी त संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो नि। संयुक्त राष्ट्र सङ्घले नेपाललाई रिकग्नाइज गर्छ होइन। नेपाललाई रिकग्नाइज गर्ने पावरफुल पावरफुल कन्ट्रिजहरू छ, स्टेटहरू छ, जसले हामीलाई के भन्छ भन्दाखेरि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। त्यसैले न हो हामीले विभिन्न क्षेत्रीय सङ्गठनमा दुई देशसँग हाम्रो बाइलेटरल रिलेसन्सहरू छ होइन, ट्राइलेटरल कोअपरेसनमा हामीहरूले काम गरिरहेका छौँ, हामी रिजनल अर्गनाइजेसनहरूमा काम गरिरहेका छौँ, हामी युनिभर्सल अर्गनाइजेसनहरूमा पनि काम गरिरहेका छौँ, मिलिल्याटरल अर्गनाइजेसनहरूमा, मल्टिल्याटरल अर्गनाइजेसनहरूमा पनि काम गरिरहेका छौँ। भनेपछि हाम्रो पहिचानले गर्दा हामीले काम गर्ने मौका पाएका छौँ। दुर्भाग्यपूर्ण के छ भन्दाखेरि हाम्रो पहिचान जुन लेभलको हुनुपर्थ्यो नि त्यो लेभलको हाम्रो बन्न सकेको छैन। त्यसको कारण के छ, हामी आफ्नो जियोपोलिटिक्स र भूगोलमै अल्झिएका छौँ। नेपालले चीन र भारत बाहेक जबसम्म देख्न सक्दैन नि तबसम्म नेपाल विकासका विभिन्न अवधारणाहरू हामीले के गर्छौँ, जस्तो हाम्रै हजुर हजुर
बाहिरसँग सम्बन्ध राख्न नसक्नु नेपालको लागि सबभन्दा कमजोर पक्ष छ।
यो यसलाई चाहिँ हामीले कमजोर पक्ष मान्न स्वीकार गर्न सक्नुपर्छ। हामीले कन्ट्री स्पेसिफिक जुन हुन्छ नि, जस्तो राज्यहरूसँग कुन राज्यसँग के कस्तो सम्बन्ध राख्ने होइन, त्यो स्पेसिफिक कन्ट्रीसँग स्पेसिफिक हाम्रो इन्ट्रेस्ट हुनुपर्छ कि।
के मान्यता के राख्नुहुन्छ?
जस्तो
अब लिम्पियाधुराको निशान छाप आयो, जग्गा त अहिले पनि भूमि मिचिएकै छ, फिर्ता लिनको लागि के सैन्य बल नेपालले प्रयोग गर्न सक्छ जस्तो लाग्छ यहाँलाई? गर्ला ओलीजीले?
हाम्रो पावर त्यो छैन नि त, त्यो त तपाईँले
हाम्रो 90,000 सैनिक के गर्दैछ, के लाग्छ तपाईँलाई?
होइन यस्तो छ, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि होइन, हामी सफ्ट पावर डाइनामिक्सको माध्यमबाट गएर कन्भिन्स गर्ने हो होइन।
युवा हुनुहुन्छ,
किन भन्दाखेरि यो
आफ्नो देशमा अधिकारको आन्दोलन भयो भने गोली चलाउन सक्ने प्रशासन, विदेशीहरू भूमि मिच्दा कहाँ बसेछन्, के लाग्छ?
होइन, त्यो तपाईँको कस्तो हुन्छ, त्यो तपाईँको प्रश्न चाहिँ इन्ट्रेस्टिङ छ हेर्नुहोस् होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुरा मात्रै इन्ट्रेस्टिङ भएर केही पनि हुँदैन कि त्यो कुराको बेस पनि हामीले स्वीकार गर्न सक्नुपर्ने हुन्छ नि। हामी तपाईँले कमिला हात्तीसँग लडेको त पाउनु भएको छैन नि कहिले। त्यो कस्तो हुनसक्छ भन्दाखेरि कमिलाले हात्तीलाई पनि मारिदिन सक्छ होइन, तर त्यो ठाउँमा
अचानक सुँडमा पस्यो भने मार्न सक्छ।
ऊ छिर्नु पर्यो नि त हात्तीलाई मार्न होइन, नभए त ऊ होइन नभए त उसले छल्नु पर्यो कि त हात्तीलाई होइन, कि त ऊ बुद्धिमान हुनु पर्यो, हात्तीलाई छल्न सक्नु पर्यो होइन।
नेपाल कमिला हो भन्न मिल्यो।
भनेपछि यहाँ मैले अब यसलाई फेरि तपाईँले प्रेजेन्ट गर्दाखेरि नेपाल कमिला हो, भारत हात्ती हो या चीन हात्ती हो भन्ने रूपले पक्कै पनि नबुझ्नुहोस् होइन।
अनि यहाँ यसो गरौँ, अब यो जग्गा फिर्ता ल्याउने मेकानिजम के हुन सक्छ?
हाम्रो
कुन फर्मुला तपाईँहरू लगाउँदै हुनुहुन्छ? ओलीजी राष्ट्रवादी हो, तपाईँहरू उहाँको समर्थकहरू, उहाँको पार्टीमा बस्ने सब कार्यकर्ताहरू राष्ट्रवादी हो, बाँकी होला राष्ट्रवाद उसको कमजोर हो कि तपाईँहरूको भाषामा? मैले
होइन, मैले त्यो भन्दिनँ। राष्ट्रवाद हाम्रै पार्टीमा छैनन् होइन, नेपालमा राष्ट्रवादीहरूको कमी छैन होइन। तर मैले चाहिँ के भन्न खोज्दैछु भन्दाखेरि यो विषय राजनीतिसँग मात्रै जोडेर किन हेर्ने हामीले? यो त हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो नि त होइन, यो त हाम्रो पहिचानसँग जोडिएको विषय हो।
अनि कसरी फिर्ता आउने के
माध्यम मैले भनिहालेँ नि, हामी मिलिट्रीली इक्विप त छैनौँ होइन, कुनै देशसँग गएर के भन्छ भन्दाखेरि लडेर हामीले होइन, यो युनाइटेड स्टेट्सको प्रेसिडेन्टले के भन्छ ससाना मुलुकलाई जसरी भन्छन् नि होइन, बेला बेला तपाईँ नसुध्रे हामी सैन्य बल प्रयोग गर्छौँ, ऊ क्यापेबल छ होइन, उसको थल सेना, जल सेना, वायु सेना परिपक्व छ। हाम्रो सेना कमजोर भने होइन, तर हामी युद्ध स्तरमा जाने अवस्था त छैन नि, त्यो त तपाईँले स्वीकार गर्न सक्नुपर्ने हुन्छ नि होइन। युद्ध स्तरमा हामी त्यति बेलासम्म जाँदैन जबसम्म हामीमाथि आक्रमण हुँदैन होइन। हामीलाई कसैले कुट्नै आएपछि त हामीले पनि त्यसको प्रतिकार त गर्छौँ होला, तर हाम्रो के छ भन्दाखेरि हामीले यसलाई अन्तर्राष्ट्रिय अदालतको माध्यमबाट हुन्छ कि संयुक्त राष्ट्र सङ्घबाट।
डिफेन्स त गर्छौँ, तर अहिले सक्ने अवस्थामा छैन। अनि त्यही कुरा प्रचण्डजीले कम्फर्टेबल भन्नुभयो, त्यो कुरालाई कसरी जोड्न सकिन्छ?
प्रचण्डजीले सायद त्यही कुरामा कम्प्रोमाइज गर्नुभयो होला नि होइन। हामीले जुन चुचो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीजीले जुन चुचो नक्सा निकाल्नु भएको छ, त्यो नक्सा भोलि अब तपाईँको पद र सत्तामा केन्द्रित भइसकेपछि मान्छेले जे पनि गरिदिन सक्छन् होइन।
सो कुन्दनजी, अन्त अन्तिर हामी छौँ। विगतमा एउटा दोष लागेको छ ओलीजी माथि या यो समूहमाथि। ओलीजी अहिलेको जुन राजनेताहरू हुनुहुन्छ, अहिलेको जो विभिन्न पार्टीको चाहे देउवाजी हुन्, उहाँहरूमाथि महाकाली सन्धिको बेला ठुलो चलखेल भयो र बेचे भनेर, के त्यो पनि फर्किने वातावरण बन्दैछ?
महाकाली सन्धिसँग अहिलेको परिवेशलाई हामीले जोड्न मिल्दैन हेर्नुहोस् होइन। त्यतिखेर कस्तो गभर्मेन्ट थियो होइन, त्यतिखेर गभर्मेन्टको संरक्षक को थिए होइन। हामीले अहिले गणतन्त्र र सङ्घीय नेपालको कुरा गर्छौँ कि सङ्घीय गणतन्त्र नेपालको जब हामीले कुरा गर्छौँ होइन, त्यतिखेरको परिवेश र तपाईँ ठ्याक्क पञ्चायती व्यवस्थाको परिवेशलाई या भनौँ त्यसभन्दा पहिलेका परिवेशलाई होइन, अब संविधान एउटा यस्तो थियो, होइन, त्यहाँ जाने अवस्था छैन।
त्यहाँ फर्काउने अवस्था छैन, त्यहाँ जाने अवस्था छैन, देशको द्वन्द्वमा जान्छ।
किन भन्दा त्यतिखेर नेतृत्व कुन अवस्थामा थियो होइन, त्यतिखेर देशलाई गाइड गर्ने राज संस्थाको धारणा के थियो होइन, यी सबै कुरालाई हामीले ख्याल गर्नुपर्छ होइन। हामीले अब तपाईँले त्यही किसिमले हामीले सोच्दै जाने हो भने, भन्दै जाने हो भने त हामीले गल्ती के भयो भन्दा पनि अब हामी कसरी स्ट्रङ हुन्छौँ भन्ने हाम्रो चाहिँ सोच हुनुपर्छ। ठिक छ, पहिले समयमा केही महाकाली सन्धि नहुनुपर्ने विषय थियो, भयो होइन, तर त्यसमा चाहिँ किन हामीले एउटा नेतालाई मात्रै दोष दिने? त्यतिखेर त्यो पार्टीको निर्णय थियो कि त्यही पार्टी, सुन्नुहोस् न,
तत्कालीन अवस्थाको पक्ष विपक्ष सबै नेताहरू दोषी हुन् भन्न मिल्छ,
सुन्नुहोस् न, त्यतिखेर पार्टीमा माधव कुमार नेपाल थिएनन् होइन?
अवश्य उनी पनि थिए।
होइन, अहिले जुन त जति नेता कार्यकर्ताहरू प्रचण्डसँग हिँडेर हामी नै हो आधिकारिक नेकपा भनिरहेको थिए, के उहाँहरूले महाकाली सन्धिमा हस्ताक्षर गर्नु भएको छैन होइन? भनेपछि यस्ता विषयमा हामी प्रवेश गरेर एकले अर्कालाई दोष लाएर हुँदैन। हामी मजबुत हो भने नेपाल कम्युनिस्ट एकतालाई मजबुत पार्ने हो भने अझै पनि हाम्रो पार्टीको नेतृत्वसँग धेरै समय छ। पार्टीले बरु ठिक छ नि, एउटा मिसन र भिजन लिएर आओस् न। प्रधानमन्त्रीले यदि गर्न सक्नु भएको छैन भने कसले गर्छ? प्रधानमन्त्रीभन्दा सबल कसरी भए माधव कुमार नेपाल या पुष्पकमल दाहाल प्रचण्ड, जो व्यक्तिले आफ्नो पार्टीलाई भनौँ न एक नम्बर स्थानमा पुग्याए, उसको हैसियत नेपालमा केही छैन। महाधिवेशनमा हारेको आफ्नो पार्टीलाई एउटा नेकपासँग, नेकपा भनौँ न, एमालेसँग मर्ज भयो नि त कम्युनिस्ट।
अब अन्त अन्तिर छौँ कुन्दनजी, अब अन्त अन्तमा हामी छौँ, हाम्रो समय सिद्धिन लागेको छ। छोटोमा म सोध्छु, देशमा सङ्घीयता रहन्छ अब?
पक्कै पनि रहन्छ। किन भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री संहिताको पक्षधर हुनुहुन्छ, उहाँलाई मिडियाले नकारात्मक रूपले प्रस्तुत गरेको बुझिन्छ होइन, तर संहिता गाह्रो भएको छैन।
उहाँलाई सङ्घीयता घाँडो भएको छैन।
हामीले यसलाई यसरी नै बुझ्नुपर्छ। र मैले छोटो छरितो भनिदिएँ।
यो अब अर्को एउटा सानो जिज्ञासा, युवा हुनुहुन्छ, देशमा युवाहरूको अवस्था देखेर समृद्ध नेपाल सुखी नेपाली भन्नुभएछ प्रधानमन्त्रीजी, कस्तो लाग्छ यहाँलाई? कति पुरा
समृद्ध नेपाल सुखी नेपाली यो एउटा नारा हो हैन, र यो नाराले यो परिकल्पना थियो हैन, र यो परिकल्पनाले चाहिँ आफ्नो वास्तविकताहरू हेर्दै गइरहेको छ। हेर्नुहोस् हैन, यसमा राज्यका विभिन्न निकायहरूको उत्तिकै महत्त्वपूर्ण योगदान छ। प्रधानमन्त्रीले कहिले पनि यो सबै मेरै क्रेडिट हो भनेर पनि भन्नुभएको छैन। उहाँले यसको क्रेडिट चाहिँ नेपालका कर्मचारीहरू, नेपालका विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरू, प्रदेश सरकारहरू सबैको साझा प्रयासले आज हामीले जुन परिकल्पना गरेका थियौँ नि, समृद्ध नेपाल, खुसी नेपाली हैन, सुखी नेपाली, त्यो परिकल्पना आज जीवन्त हुँदै गएको छ। र अन्ततः हामीले नेपाललाई विश्वमा चिनाउने एउटा नेतृत्व पाएका छौँ, जसले नेपाललाई भूगोलले होइन कि हामी ल्यान्ड लक्ड भन्दा पनि ल्यान्ड लिङ्क्डतर्फ लगिरहेछ। त्यो नेतृत्व कमजोर छैन। आज पनि तपाईँले सुन्नुभएको होला, मैले बेला बेला विभिन्न अन्तर्वार्ताहरूमा भनेको छु, सिके राउत जस्तो विखण्डनकारी शक्तिलाई प्रधानमन्त्री ओलीले मूलधारमा ल्याएको होइन, हैन। हिंसाको बाटो रोजिसकेको विप्लव समूह आज सहमतिमा आएर प्रधानमन्त्रीसँग 3 बुँदे सम्झौता गर्यो कि गरेन? भनेपछि जो देशलाई खलबल्याउने शक्तिहरू थियो तिनै अब मूलधारमा आइसके। प्रधानमन्त्रीले उहाँहरूले मूलधारमा ल्याइसक्नुभयो।
समृद्धिको बाटो समाप्त धन्यवाद समय दिनुभयो त्यसको लागि।
एकदमै, एकदम।
आदरणीय दर्शकवृन्द, आज हामी संवाद विशेषमा कुराकानी गर्दै थियौँ कुन्दन झा, जो केन्द्रीय सदस्य हुनुहुन्छ युवा सङ्घको एउटा उभरिरहेको नेताको रूपमा उहाँ चिन्नुहुन्छ। मधेसमा जहाँ क्षेत्रीय नेताहरू उम्रिन्छन् त्यहाँ राष्ट्रिय राजनीतिको मूलधारमा जाने प्रयासरत केही नेतृत्व र ती नेतृत्वमध्येका कुन्दन झा। उहाँले बडा प्रष्ट रूपले भन्नुभयो, समृद्ध नेपाल र सुखी नेपाली को जुन परिकल्पना, जुन एउटा धारणा अवधारणा प्रधानमन्त्रीले दिनुभएछ त्यो पुरा हुने बाटोमा छ। भारतसँग कुनै पनि शर्तमा सम्झौता हुन सक्दैन, लिम्पियाधुरा समेतको निशान छाप मात्रै होइन भूमि पनि फिर्ता आउँछ भन्ने उहाँ जोरदार ढङ्गले भन्नुहुन्छ। हेर्दै राखौँ देशमा के हुन्छ। तर अहिले पनि ओलीसँग 2/3 छ, बहुमत छ र संसद पुनर्स्थापनाले पनि ओली शासनलाई समाप्त पार्न सक्दैन भन्ने उहाँ ओली हनुमानको रूपमा व्याख्या गर्नुहुन्छ। हेर्दै जाउँ के हुन्छ देशमा। हामी तपाईँहरूमाझ फेरि एकजना अतिथि एउटा विषयवस्तु लिएर उपस्थित हुने प्रतिबद्धता गर्दै म प्रेमचन्द झा आज बिदा माग्दैछु। नमस्कार।